पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
नेपाल ACC Under 16 Eastern Region च्याम्पियनसिपमा लगातार दोस्रो जित निकाल्न सफल भएको छ। लगातार दोस्रो जित हात पार्दै नेपालले सेमिफाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। समूह एमा नेपालसहित आयोजक थाइल्यान्ड, मलेसिया र म्यानमार छन्। म्यानमार प्रतियोगिताबाट बाहिरिसकेको अवस्थामा अन्तिम खेलमा नेपाल थाइल्यान्डसँग पराजित भए पनि रन रेटमा अघि रहँदै सेमिफाइनलमा पुग्न सक्नेछ। समूहमा नेपाल र मलेसियाको 4-4 अङ्क छ। आज नेपालले मलेसियालाई 39 रनले हरायो। थाइल्यान्डको चियाङमाईमा भएको खेलमा टस जितेर ब्याटिङ गरेको नेपालले 34.5 ओभरमा अलआउट हुँदै 141 रन बनाएको थियो। नेपालको पारीमा कप्तान विशाल विक्रम केसी र आयुष भट्टराईले तेस्रो विकेटका लागि 37 रनको साझेदारी गरेका थिए। आयुषले 42 बलमा 34 रन जोड्दा विक्रम 18 रनमा आउट भएका थिए। ओपनर द्वय दीपक बोहरा र अर्जुन कुमाल समान 16-16 रनमा पभिलियन फर्किएका थिए। निखिल कुमार सिंहले 12 रन र सुभाष अय्यरले 11 रन जोडे। चार खेलाडीले भने दोहोरो अङ्क छुन सकेनन्। बलिङतर्फ सिद्धार्थ कार्तिकले 4 विकेट लिए। जवाफमा मलेसिया 33 ओभर 2 बलमा 102 रनमा अलआउट भयो। उसका तीन खेलाडीले मात्र दोहोरो अङ्कको रन बनाउन सके। उसले 31 रनमा 5 विकेट गुमाएको थियो। 3 रनमा पहिलो विकेट गुमाएको मलेसियाले 28 रनमा 3 विकेट खेर फाल्यो। त्यसपछि 31 रनमा 5 विकेट गुमाएको मलेसियाका लागि वान अहमद अशरफ र सर्भिन सुरेन्द्रनले अर्धशतकीय साझेदारी गर्दै टिमको पारी सम्हालेका थिए। वान 17 बलमा आउट भएपछि मलेसियाले 84मा छैटौँ विकेट गुमायो। त्यसपछि नेपालले मलेसियाको स्कोर 97 रन हुँदा अरू दुई विकेट पनि हात पार्यो। उसका किशन कुमारले 11 रन बनाए भने सर्भिन सुरेन्द्रनले अभिजित 46 रन बनाए पनि टिमलाई हारबाट जोगाउन सकेनन्।